मुक्त कमलरीहरू मुक्त गरिएको 14 वर्षसम्म पनि स्थापना हुन सकेनन्। मुक्त कमलरी विकास मञ्चको 14औं वार्षिक साधारण सभा तथा सामाजिक लेखाजोखा कार्यक्रम सोमबार महेन्द्रनगरमा सम्पन्न भएको छ। कार्यक्रमको अध्यक्षता संस्थाकी अध्यक्ष सीता डंगोराले गरेकी थिइन्। प्रमुख अतिथिका रूपमा कृष्णपुर नगरपालिकाका मेयर हेमराज ओझा, विशिष्ट अतिथिहरूमा प्रहरी निरीक्षक डम्बरदत्त भट्ट, अतिथिहरू सुरेन्द्र विक, ज्ञानमती चौधरी, सञ्जिता राणा, शान्ति राणा, लक्ष्मा चौधरी, फुलकुमारी डंगोरा, सबिना चौधरी, रीता चौधरी लगायत हुनुहुन्थ्यो। जिल्लाभरिका मुक्त कमलरी भएका ठाउँबाट प्रतिनिधिहरू आएर यहाँ कार्यक्रम गरिएको थियो। कार्यक्रममा सहभागीहरूले कमलरीहरूलाई मुक्त गरिसकेको 14 वर्षसम्म पनि स्थापना नगरिँदा विभिन्न समस्याहरू झेल्नु परेको औल्याएका थिए। आजसम्म मुक्त कमलरीहरूले परिचय पत्र समेत पाउन नसकेको, आफ्नो नाममा कतै पनि जग्गा जमिन ल्याउन नसकेको, विभिन्न पारिवारिक समस्याहरू झेल्नु परेको लगायतका समस्या राखेका थिए। यो समस्या सुनिसकेपछि कृष्णपुरका मेयर हेमराज ओझाले आफ्नो तहबाट सम्पन्न गर्न सकिने कार्यक्रमहरू सम्पन्न गर्न सहयोग गर्ने, विगतमा पनि सहयोग गरेको र आगामी दिनमा समेत सहयोग गर्ने बताएका छन्। प्रदेश र सङ्घ सरकारले गर्नुपर्ने परिचय पत्र लगायतका कार्यक्रमहरू गरिदिएमा थप सहज हुने उहाँले बताउनु भएको छ। मेयर हेमराज ओझा।
हमार कृष्णपुर नगरपालिका के तोहन सहयोग चाहिए। कृष्णपुर नगरपालिका तोहने सहयोग करक लाग प्रतिबद्ध बा। अत्र मैं कहूँ ज्यादा।
सरकारले उद्धार गरेको 14 वर्षसम्म स्थापना गर्न नसकेको बारेमा बताउँदै अध्यक्ष सीता चौधरी।
नेपाल सरकारले रेस्क्यु गरेको हाम्रो 14 वर्ष पुगिसक्दा पनि अहिलेसम्म नेपाल सरकारले हामीलाई स्थापनै गरेको छैन मुक्त कमलरीहरूलाई। अब स्थापना गर्दाखेरि चाहिँ नेपाल सरकारले मुक्त कमलरीहरूलाई जमिन सहितको स्थापना गर्नु पर्यो र जमिन सहितको स्थापना गर्दा त्यसपछि घरको पनि व्यवस्था गर्नु पर्यो, उहाँको घर पनि बनाइदिनु।